सर्वप्रथम नमस्कार। आज श्री वाराही बचत तथा ऋण सहकारी संस्थाको 26औं वार्षिक साधारण सभा तोकिएको समयअनुसार ठ्याक्क समयभित्रै सम्पन्न भएको छ। सर्वप्रथम आजको 26औं वार्षिक साधारण सभामा उपस्थित हुनुभई सहयोग गर्नुभएका सम्पूर्ण सदस्य महानुभावहरूमा संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। संस्थाको 26औं वार्षिक साधारण सभामा यसपालि सहकारी प्राधिकरणको निर्देशनअनुसार छोटो मिठो विशेष गरी सदस्य केन्द्रित भएर साधारण सभा गर्ने हामीले सूचना जारी गरेका थियौँ। जसअनुसार यो वर्ष हामी संस्थाका ज्येष्ठ सदस्यलाई नै हामीले प्रमुख अतिथिको रूपमा यस वर्ष पनि हामीले प्रमुख अतिथिको रूपमा हामीले आमन्त्रण गऱ्यौँ। उहाँको बाहुलीबाट नै उद्घाटन गऱ्यौँ भने चाहिँ विशेष गरी संस्थाको महत्त्वपूर्ण कार्यक्रम भनेको विभिन्न प्रतिवेदनहरू वाचन गर्ने र प्रतिवेदनमा उठेका कुराहरूलाई साधारण सभामा सदस्यहरूले जिज्ञासा राख्ने र जिज्ञासा मेटाउने काम चाहिँ सम्पन्न भएको छ। संस्थाले जुन चाहिँ साधारण सभा बोलाउनको अवस्थामा पत्र मार्फत हामीले संस्थागत प्रस्तावहरू उल्लेख गरेर चाहिँ जुन पत्र परिपत्र गरेका थियौँ, त्यो परिपत्रको आधारमा अथवा चाहिँ सूचना जारी गरेको आधारमा संस्थाले विभिन्न एजेन्डाहरू चाहिँ सर्वसम्मत रूपमा पारित भयो र जुन प्रस्तावहरू पारित भएको छ त्यसको लागि संस्थाका सम्पूर्ण सदस्यहरूलाई संस्थाको तर्फबाट धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। यो अहिलेको परिस्थितिमा संस्थालाई खर्च बर्च अथवा धेरै खर्च नगरिकन खर्चमा मिनिमाइज गर्ने र संस्थाका सदस्यहरूलाई केन्द्रित गरेर चाहिँ शिक्षामूलक र शिक्षा प्रदान गर्नुपर्छ भन्ने चाहिँ जुन निर्देशन भएको छ, त्यसै अनुसार आजको 26औं वार्षिक साधारण सभामा जिल्ला सङ्घका अध्यक्षलाई एउटा प्रशिक्षकको रूपमा हामीले आमन्त्रण गरी वित्तीय साक्षरता कार्यक्रम पनि सञ्चालन गर्यो, जसले संस्थाको सहकारी ऐन जुन अहिले परिमार्जित संशोधन भएर आएको छ त्यसअनुसार संस्थाले सञ्चालन गर्नुपर्ने कुराहरूलाई चाहिँ विशेष गरी प्रशिक्षकज्यूले चाहिँ प्रस्ताउनु भयो र बैङ्क र वित्तीय संस्थाको रूपमा जुन चाहिँ वित्तीय कारोबार गरिआएका विभिन्न निकायहरू छन् ती निकायहरूमा पनि बैङ्कभन्दा फरक सहकारी संस्था हो। सहकारी संस्थाले समुदायको हकहितको लागि विशेष ध्यान पुर्याउँछन्। त्यो एउटा समुदायभित्र रहने भएको हुँदा ती संस्थाको बारे सबैले जानकारी राख्नुपर्ने, बुझिराख्नुपर्ने, विशेष गरी सदस्यहरूले आफ्नो संस्थाको रूपमा चाहिँ सबैले चाहिँ अपनत्व गरी चाहिँ कारोबार गरिदियो भने चाहिँ संस्था निरन्तर रूपमा अगाडि बढ्छ र संस्थाको माध्यमबाट चाहिँ सदस्यहरूले आफ्नो वित्तीय आकाङ्क्षा अथवा वित्तीय समस्याहरू समाधान गर्न सकिन्छ भन्ने कुरा चाहिँ मूलभूत रूपमा उहाँको प्रशिक्षणमा जोड दिनुभएको छ।
पछिल्लो सहकारीको साधारण सभाको स्वरूप चाहिँ परिवर्तन भयो होइन। विशेष गरेर वाराही साकोसले ज्येष्ठ सदस्यलाई प्रमुख अतिथि बनाएर चाहिँ सुरु गरे जस्तै होइन, सहकारीकै पदाधिकारी अथवा सदस्यहरू मात्रै आबद्ध भएर चाहिँ साधारण सभा सम्पन्न गर्नुपर्छ भन्ने कुरा नीतिगत रूपमा व्यवस्था गरियो। यो कतिको सान्दर्भिक छ?
अनि यो वास्तवमा अरू हिसाबले होइन कि यो सहकारी मूलत सहकारीका सदस्यहरूलाई सहकारी शिक्षा मात्र दिनुपर्छ, अरू निकायहरूलाई अतिथिको रूपमा बोलाएर भाषण गराउँदा सहकारी भन्दा पनि अरू राजनैतिक कुराहरू धेरै कुरा आउने, सहकारी शिक्षा दिन नसकिने भएको हुँदा चाहिँ अतिथि बोलाएर कार्यक्रम गर्नुभन्दा पनि सहकारीका सदस्यहरू मात्र बसेर आफ्नो कार्यक्रमहरू सञ्चालन गर्नु भनेको रहेछ। मलाई जुन चाहिँ मलाई लाग्छन्, यदि संस्थाका सदस्यहरूलाई सुशिक्षित गराउने हो भने यो कार्यक्रम गर्नुपर्छ भन्ने जुन चाहिँ निर्देशन छ त्यो राम्रो लाग्छ।
वाराही साकोसले अनुसरण गर्दै आएको सहकारीकै सदस्यबाटै होइन, ज्येष्ठ नागरिकबाटै उद्घाटन गराउँदै आएको छ। पछिल्लो चरणमा त उद्घाटन पनि गराउनु हुँदैन भन्ने कुरा आएको होइन, साधारण सभाको।
होइन, अब यो उद्घाटन गर्नु हुँदैन भन्ने कुरा मलाई लाग्छ नि, यो बाहिरको मान्छे अथवा बाहिरको प्रतिनिधि अतिथि ल्याएर गर्नु हुँदैन भन्ने मनसायले राखेको जस्तो हामीले अनुमान गरेका छौँ। किनभने संस्थाकै सदस्यहरूले लाई चाहिँ एउटा ज्येष्ठ सदस्य सम्मान पनि गर्ने कार्यक्रम राखेर गर्दाको अवस्थामा मलाई लाग्छन् संस्थाका सदस्यलाई मान सम्मान दिएको पनि जस्तो हुन्छ, एउटा औपचारिकता दिएको पनि जस्तो हुने भएकोले मलाई लाग्छ यो पनि राम्रै हो जस्तो मलाई लाग्छ।
तपाईँ सहकारी अभियन्ता पनि हुनुहुन्छ, त्योसँगै अधिवक्ता पनि हुनुहुन्छ होइन? अब सहकारी क्षेत्रमा विभिन्न विकृति विसङ्गति आउँदाखेरि सहकारी अभियानै प्रभावित भयो भन्छ नि होइन? खास अब अहिलेको नीतिगत व्यवस्थाले कतिको सुशासन कायम हुन्छ सहकारी क्षेत्रमा?
यो अहिलेको नीतिगत व्यवस्थाले वास्तवमा सहकारी संस्थाहरूमा जुन बदमासी गरेर चाहिँ सदस्यको बचत फिर्ता दिन नसकेको जुन चाहिँ तितो यथार्थ छ, त्यो यथार्थ भएको कारणले ती संस्थाहरूले जुन बदमासी गर्यो, अब सहकारी अरू संस्थाहरूलाई पनि त्यो ढङ्गबाट चलाउन नदिने त्यो राम्रो पक्ष हो। तर के छ भने राम्रा सदस्य सहकारी संस्थाहरू जो समुदायका रूपमा चलाएका छन्, ती संस्थाहरूले समुदायको विकास गरेको छ, सदस्यहरूको आर्थिक विकास गरेको छ, ती संस्थालाई पनि त्यो ढङ्गबाट नहेरिकन चाहिँ नीतिगत रूपमा सुधार गर्नको लागि मात्र भएर आएको भए ठिक हुन्थ्यो। तर सहकारी संस्थालाई सङ्कुचित गर्ने ढङ्गबाट जुन केही कानुन पनि आएको छ, त्यो चाहिँ मलाई लाग्छन् सहकारी अगाडि बढ्नलाई बाधकको रूपमा रहन्छ।
अब पछिल्लो नीति अनुसार अझै पनि सहकारीमा चुनौती छ भनेर चाहिँ यहाँले व्याख्या गर्नुभयो। खास वास्तवमा समुदायमा आधारित सहकारी संस्था सञ्चालन प्रवर्धनका लागि कस्तो व्यवस्था हुनुपर्ने हो?
सहकारी संस्था सञ्चालन व्यवस्थापनको लागि अब कानुनी रूपमा त सञ्चालक समितिको जिम्मेवार रहनु त्यो स्वाभाविकै छन्। तर समुदाय परिचालन भएको हुने भएको हुँदा चाहिँ समुदायलाई कसरी चाहिँ सहकारीले समेट्न सकिन्छन् त्यो ढङ्गबाट चाहिँ नीति परिमार्जन हुनुपर्ने हो। अब त्यस्तो नभइकन सहकारी संस्थालाई सङ्कुचित गर्ने हिसाबमा धेरै सञ्चालक राख्न नहुने अथवा चाहिँ सञ्चालक समिति का परिवारले चाहिँ ऋण लिन नहुने भन्ने कुराले पनि केही समस्या पार्छ जस्तो मलाई लाग्छ। किनकि समुदायमा रहेर आफू पनि सदस्य भएर संस्था सञ्चालन गर्दाको अवस्थामा आफ्नो वित्तीय आवश्यकता पनि रहन्छन्, ती वित्तीय आवश्यकता पूर्ति पनि संस्थाले गर्नुपर्ने भएको हुँदा त्योतर्फ चाहिँ सरकारले ध्यान दिएर त्यसमा कसरी चाहिँ लचकता ल्याउन सकिन्छ त्यो विषयमा चाहिँ संस्थाले एउटा नियमकारी निकायले हेरिदियो भने राम्रो हुन्छ।
नियमनकारी निकाय भनेको अब स्थानीय नगरपालिका, प्रदेश सरकार होइन, केन्द्रीय सरकार हुँदाहुँदै पनि विभिन्न सहकारीहरूले त ठगी गर्यो भनेर चाहिँ के पैसा, जनताको पैसा लिएर भाग्यो भन्ने कुरा धेरै आयो नि होइन? त्यो किन भयो होला?
अब यो सहकारी संस्थाहरूलाई एउटा स्वनियम गर्नको लागि संस्था आफैले हेरेर सञ्चालन गर्नु भन्ने चाहिँ नीतिगत पहिला व्यवस्था भयो। त्यसअनुसार संस्थाहरू सञ्चालन गर्दै गर्दा राम्रा सहकारी संस्थाहरू अहिले पनि राम्रोको रूपमा चलेकै छन्। त्यस्ता संस्थाहरू जो व्यक्तिगत रूपमा संस्था चलाएर सदस्यहरूको पैसा व्यक्तिगत प्रयोग गर्ने मनसायले चलाएका संस्थाहरू बिग्रेको हो। वास्तवमा समुदायको रूपमा चलाएको अथवा सहकारी सिद्धान्त मूल्य मान्यता अनुसार चाहिँ चलाइरहेका संस्थाहरू अहिले पनि राम्रै छन्। अब झन्डै 29-30 हजार सहकारी संस्थाहरू भएको ठाउँमा चाहिँ केही सङ्ख्यात्मक रूपमा चाहिँ सहकारी संस्था बिग्रेको कारणले यो आएको हो। तर सङ्ख्यात्मक रूपमा भन्यो भने मलाई लाग्छन् बिग्रिने र बिगार्ने सहकारी भन्दा चाहिँ राम्रा सहकारी संस्था अझ पनि असङ्ख्य छन्। ती सहकारी संस्थाहरू मार्फत समुदायको आर्थिक विकास गर्नमा संस्थाको विशेष ध्यान दिनुपर्ने हो। त्यही अनुसार नीति निर्माण गरेर पहिलाका अथवा पहिला विगतमा गरेका कमी कमजोरीलाई चाहिँ समायोजन गरी नीति तर्जुमा गर्न सक्यो भने राम्रो हुन्छ।
अब समुदायकै बिचमा विभिन्न सहकारी छ, ती सहकारीहरू कतिपय सहकारी समुदायमा आधारित छन्, कतिपय सहकारी समुदायमा आधारित छैनन् भन्छन् होइन? त्यो मापदण्ड के हो, कसरी छुट्याउने?
समुदाय हो कि होइन भन्ने कुरा के छ भने पहिलो त संस्थामा आबद्ध हुनको लागि न्यूनतम सेयर किता किन्नुपर्ने, नियमित बचत हाल्नुपर्ने, अनि संस्थाको प्रत्येक कार्यक्रमहरूमा सदस्यहरूलाई सहभागिता गराउनुपर्ने, समय समयमा विभिन्न कार्यक्रमहरू बनाई सदस्यतामूलक सदस्यलाई साक्षर बनाउँदै संस्थाको हरेक गतिविधिहरूमा चाहिँ सदस्यहरू सहभागिता गराई संस्थाबाट आउने आय आर्जन छ सबैलाई चाहिँ लगानीको आधारमा सबैलाई वितरण हुनुपर्ने हो। तर अब कतिपय सहकारी संस्थाहरूले सदस्यहरूलाई सबैलाई सेयर पनि नदिने, नाममात्रको बचत सदस्य बनाएर बचत चाहिँ धेरै लिने, तर अरू चाहिँ सेवा सुविधामा चाहिँ कम गरेर ती सदस्यहरूबाट उठेको रकम पनि व्यक्तिगत रूपमा चाहिँ ऋण लगानी गरेर व्यक्तिगत फाइदा लिएको कारणले ती संस्थाहरूलाई समुदायको रूपमा भन्न सकिने अवस्था छैन।
त्यसकारण हामीले समुदाय भन्ने बित्तिकै के बुझ्नुपर्छ भने संस्थामा सदस्य हुनै पर्यो, न्यूनतम सेयर किता किन्नै पर्यो, क्रमशः सेयरहरू पनि थप्दै जानु पर्यो, अनि महिना महिनामा बुझाउनु पर्ने पैसा पनि नियमित रूपमा बुझाउँदै संस्थासँग चाहिँ वित्तीय कारोबार चाहिँ निरन्तर रूपमा गर्दै संस्थाको हरेक गतिविधिहरूमा सहभागिता जनाई संस्थाबाट आउने आय आर्जनमा पनि आफू सहभागिता भयो भने बल्ल त्यो चाहिँ एउटा समुदायको रूपमा रहन्छन् र त्यो समुदायमा रहने संस्थाहरूको चाहिँ जिम्मेवारी र दायित्व पनि परिवर्तन हुँदै नयाँ नयाँ नेतृत्व, नयाँ नयाँ सदस्यहरूलाई नेतृत्व प्रदान गर्दै संस्थालाई एउटा अग्रगतिमा अगाडि लाने चाहिँ सहकारी संस्था हो।
हजुर, यिनै सहकारीहरूको बिचमा अब वाराही साकोसले 26औं वार्षिक साधारण सभा आज सम्पन्न गर्यो। वास्तवमा अरू सहकारीभन्दा वाराही सहकारी चाहिँ कतिको परिष्कृत छ होइन, विशेषताहरू के के छन्?
अब बाह्रै बच्चा ऋण सहकारी संस्था पनि समुदायमा आधारित सहकारी नै हो भनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। किन भन्यो भने चाहिँ हाम्रो संस्थामा सबै सदस्यहरूको सेयर हुन्छन्, नियमित बचत हुन्छन्। यद्यपि दुई चार जना अझ पनि नियमित बचत नगरेका छन्। अब ती नियमित बचत नगरेकालाई पनि हामी अनिवार्य नियमित बचत गराउनै पर्ने अनि न्यूनतम थोरै किता सेयर भएकोलाई पनि क्रमिक रूपमा बढाउनै पर्छ भनेर चाहिँ यो आजको 26औं वार्षिक साधारण सभाले चाहिँ एउटा विशेष प्रस्ताव पनि पास गऱ्यौँ कि 6 महिनाभित्र नियमित बचत नगर्ने सदस्यहरूले चाहिँ नियमित बचत गर्नै पर्ने अनि न्यूनतम सदस्य सेयर भएका सदस्यहरूले पनि क्रमिक रूपमा चाहिँ सेयर बढाउँदै बिस्तारै संस्थाको आर्थिक क्षमतामा चाहिँ योगदान पुर्याउने ढङ्गबाट चाहिँ सहभागितामूलक ढङ्गबाट चाहिँ उपस्थित जनाइदियो भने संस्था अगाडि बढ्छ भन्ने कुरा।
पछिल्लो चरणमा एक व्यक्ति एक सहकारीको कुरा आएछ होइन, अहिले सहकारीमा धेरै ठाउँमा सदस्य भएका समुदाय हुनुहुन्छ, के छ पछिल्लो चरणमा त्यो यदि कार्यान्वयन भयो भनेदेखि सहकारीको अवस्था के होला?
अब वास्तवमा यो एक व्यक्ति एक संस्था भन्ने त जुन यो सहकारी ऐनले नै ल्याएको कुरा हो, यो चाहिँ सैद्धान्तिक रूपमा आएको भए पनि यो व्यवहारिक रूपमा यो ठिक छैन। किनकि बचत गर्ने अधिकार त सबै सदस्यहरूको हुन्छन्। म एक ठाउँमा भन्दा दुई ठाउँमा पनि बचत गर्न पाउनुपर्छ भन्ने कुरा जुन नैसर्गिक अधिकार छ त्यो अधिकारलाई कुण्ठित गर्न त पाइने होइनन्। तैपनि यो सहकारी संस्थामा देखेको जुन विकृति विसङ्गति छ, विशेष गरी विकृति विसङ्गति भन्नुको अर्थ के छ भने एउटा संस्थाबाट ऋण लिने, फेरि अर्को संस्थामा गएर फेरि अर्को ऋण लिने र यसरी क्रमिक रूपमा ऋण लिँदै एउटामा तिर्ने अर्कोमा बाँकी गर्दै चाहिँ एउटा खराब ऋणीको रूपमा जुन परिभाषित हुने क्रम छ, त्यसले गर्दा यो धेरै संस्थामा सदस्य भएको कारणले भएको भन्ने हिसाबले यो जुन चाहिँ एक व्यक्ति एक संस्था ल्याएको हो, वास्तवमा त्यसले भएको होइन। हरेक सहकारी संस्थाले जतिसुकै सहकारी संस्थामा बचत गरे पनि एक व्यक्तिले एउटा मात्र सहकारी संस्थामा ऋण लिन पाउँछन्, त्यो संस्थामा ऋण चुक्ता नभएसम्म अर्को संस्थामा ऋण लिन पाउँदैन भनेर चाहिँ यो सहकारी ऐनमै व्यवस्था भएको जुन प्रावधान छ त्यो प्रावधानलाई सरकारले कडाइका साथ पालना गर्ने र पालना गर्न लगाउने नीतिगत व्यवस्था भएर संस्थाहरू सबैले एउटा संस्थाबाट ऋण लिनको लागि अर्को सहकारी संस्थामा ऋण छ कि छैन भनेर चाहिँ सुझबुझ गरेर चाहिँ ऋण लगानी गर्न सकियो भने मलाई लाग्छ यो सहकारी संस्थामा देखिने विकृति विसङ्गति पनि घट्छ भन्ने लाग्छन्। तर त्यो एउटै व्यक्ति धेरै संस्थामा बचत गरेर सदस्य भएर चाहिँ त्यो विकृति विसङ्गति आएको होइन भन्ने कुरा चाहिँ हामी जिल्ला सङ्घको माध्यमले यसलाई चाहिँ अभियानको रूपमा अगाडि बढाइरहेका छौँ।
अब अभियान त चलिरहेको छ, नीति बनाइसकेको छ, अब त्यो नीति चाहिँ संशोधन गर्नुपर्छ होइन?
होइन, त्यो स्थिति संशोधन गर्नको लागि हामी लबिङ गरिरहेका छौँ। हुन त यो अब एक वर्षभित्र चाहिँ त्यसलाई नियममा ल्याउनुपर्छ अथवा धेरैवटा सहकारी संस्थामा आबद्ध भएको सहकारी सदस्यहरूलाई एउटा संस्थाबाट सीमित गर्नुपर्छ, त्यसको मिति तोकिदिएको छ। त्यो मितिभन्दा अगाडि नै यो अभियानका साथीहरू लागेर मलाई लाग्छ यसमा चाहिँ सुधार गर्नको लागि नियमनकारी निकायतर्फ चाहिँ आवश्यक लबिङ गर्छ भन्ने मलाई लाग्छ।
हजुर, पछिल्लो चरणमा अब सहकारीको सन्दर्भमा होइन नीति व्यवस्था गरेको प्रसङ्गलाई जोडेर हामीले चर्चा गऱ्यौँ। अब बैङ्कसँग भए जति कारोबार गर्ने नै मिल्छ, जति खाता खोल्ने नै मिल्छ, सहकारीमा खातै खोल्नु हुँदैन, एकजनाले एकजना एउटा मात्रै खाता खोल्नुपर्छ भन्ने नीतिले वास्तवमा देशभर फैलिएको सहकारी अभियानमा कतिको प्रभाव पर्छ?
यसले धेरै फरक प्रभाव पर्छ। अहिले जति पनि सदस्य छ भनेर चाहिँ अभियानले भनिरहेका छन्, यदि यो साँच्चैकै प्रयोगमा ल्याएर यो कार्यान्वयन भयो भने चाहिँ अहिले भएको सहकारी संस्थामा सदस्य जुन आकलन छ, जुन आँकडा छ, त्यो आँकडामा चाहिँ मलाई लाग्छन् 2/3 भन्दा चाहिँ 3 खण्डको 1 खण्ड मात्र सदस्य बाँकी रहन्छन्।
किनकि झन्डै डबल टेबल चाहिँ सदस्य भएका धेरै सदस्यहरू छन्। त्यसो भन्नुको अर्थ फेरि चाहिँ सदस्य नहुने भने होइन कि अझ पनि संस्थामा सदस्य बनाउन बाँकी सदस्यहरू पनि व्यक्तिहरू पनि अझ पनि छ भन्ने कुरा चाहिँ त्यसले देखाउँछ। र अहिले जुन सङ्ख्यात्मक रूपमा सदस्य भनिरहेका छन् त्यो दोहोरो तेह्रो भएको कारणले त्यसमा घटेको भए पनि बाँकी अरू संस्थामा सदस्य नहुने व्यक्तिहरूलाई पनि फेरि संस्थामा आबद्ध गराएर चाहिँ त्यो ढङ्गबाट संस्थामा अझ सदस्यता वृद्धि गर्न सकिने चाहिँ अझ अवसर चाहिँ रहिरहन्छ।
भनेपछि सदस्य नभएकाहरू सदस्य हुने अवसर छ, तर सदस्य भइसकेकाहरूले अब के छ त, आफूले मन परेको संस्थालाई छनौट गरेर चाहिँ अरू सदस्यहरू छोड्ने हो कि यसलाई कन्टिन्यू गर्ने हो कि होइन?
अवश्य पनि होइन, त्यो त अब हामी अब यो जुन नियम आइसकेपछि नियमलाई परिपालना गर्ने क्रममा हामी संस्थाले पनि त्यो भन्नुपर्ने नै हुन्छन्। हाम्रो संस्थामा भएका सदस्यहरू अरू संस्थामा भएका सदस्यहरूलाई तपाईँलाई कुन संस्थाबाट आफ्नो सेवा सुविधाहरू सन्तोषजनक रूपबाट चाहिँ सेवा सुविधा दिन्छन् त्यस्तो संस्थाहरू रोजेर एउटा संस्थामा सीमित भयो भने राम्रो हुन्छ भनेर हामीले सिकाइरहेका छौँ।
आज हजारौँ हजार सदस्यहरू सहभागी हुने पछिल्लो चरणमा त अब त्यसरी छोड्दै गयो भने त थोरै थोरै हुन्छ नि होइन? त्यसले सहकारी अभियानलाई त सकारात्मक राम्रो सन्देश दिन्छ र
त्यो अब होइन, अब यो भएको सदस्यहरू घट्दै जाँदा चाहिँ सामान्यतया सङ्ख्यात्मक रूपमा घटेको जस्तो देखिन्छन्, कारोबारमा पनि अवश्य पनि प्रभाव पर्छन्।
कारोबारमा पनि अवसर पर्छ नि।
तर मलाई लाग्छन् यो भनेको अवसरै हो, चुनौती पनि आउँछ, अवसर पनि आउँछन्। यो चुनौतीले गर्दा चाहिँ अब हामीले सदस्य बनाउने क्रममा चाहिँ अरू ठाउँमा भएको अथवा अरू संस्थामा सदस्य भएको सदस्यलाई हामीले सदस्यता दिने गरेको छैनन्। अब यो सुधार गर्ने क्रममै हाम्रा सदस्यहरू चाहिँ फ्रेस सदस्यहरू ल्याउनको अवस्थामा अरू संस्थामा सदस्य नभएकोहरू सदस्य बढाउनै अगाडि बढाउन सक्यो भने चाहिँ मलाई लाग्छ 2-4 वर्षमै फेरि यसलाई चाहिँ मिलान हुन्छ भन्ने कुरा मलाई लाग्छ।
त्यसो हुँदा सहकारीमा सदस्य भएपछि यो फाइदा हुन्छ, यसरी चाहिँ जीवनस्तर उकास्न सकिन्छ भन्ने आधार के हुनसक्छ त?
पहिलो कुरो त अब बचत तथा ऋण सहकारी संस्थामा सदस्य हुनु भनेको भविष्यको लागि सुनिश्चित गर्ने ढङ्गबाट आफ्नो आय स्रोतको केही रकम पहिला बचत गर्ने, त्यसपछि खर्च गर्ने भन्ने सिकाउने हो। त्यसले गर्दा संस्थाका सदस्यहरू सहकारीमा आबद्ध हुने बित्तिकै उसले चाहिँ उहाँले चाहिँ नियमित रूपमा जम्मा गर्नुपर्ने जुन बचत रकम छ त्यो बचत रकमले उहाँको आर्थिक क्षमतामा अलिकति बढ्छ र त्यो आर्थिक क्षमतामा बढ्दै बढ्दै चाहिँ भविष्यमा चाहिँ एउटा सुनिश्चित ढङ्गबाट आफ्नो जीवन निर्वाह गर्नको लागि संस्थाले सहयोग गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले सिकाउँछौँ।
हजुर, यो सहकारी अभियानको पछिल्लो निर्देशन अनुसार होइन केही परिमार्जन भएको प्रसङ्गमा होइन अझै के कस्तो सुधार गर्न आवश्यक देख्नुहुन्छ?
अब सुधार गर्नुपर्ने त अब पक्कै पनि छन्, किनकि समय सापेक्ष कानुन भन्ने कुरा परिवर्तनशील भएर जान्छन्। आज बनाएको कानुन भोलि लागू हुँदैनन् अथवा लागू संशोधन गर्नुपर्ने आवश्यकता हुन्छन्। त्यसो भएको हुँदा समय सापेक्ष संस्था र सदस्य हक हितको लागि विशेष गरी सदस्यहरूले वित्तीय कारोबार गरेर आर्थिक क्षमता बढाउने र त्यो आर्थिक क्षमताले राष्ट्रको आर्थिक अर्थनीतिमा टेवा पुर्ने ढङ्गबाट चाहिँ विकास गराउनको लागि चाहिँ सहकारी संस्थाले अगाडि लानको लागि नीति नियमहरू तर्जुमा गर्न सक्यो भने मलाई लाग्छ यसले चाहिँ राष्ट्रको लागि नै चाहिँ हितकर हुन्छ भन्ने मलाई लाग्छ।
हुन त अब सहकारी भनेको चाहिँ राष्ट्रको तेस्रो खम्बा, अर्थतन्त्रको तेस्रो खम्बा भन्छ होइन, कतिको योगदान दिन सकेको महसुस गर्नुहुन्छ?
अहिले त अब तेस्रो खम्बा त यो मलाई लाग्छन् आर्थिक कारोबार गर्ने भएको कारणले यसलाई तेस्रो खम्बाको रूपमा लिएको हो। तर जति चाहिँ सहकारी क्षेत्रबाट चाहिँ राष्ट्रलाई योगदान पुग्नुपर्ने हो अझ पनि भएको छैन। त्यो नहुनुमा कारण के छ भने सहकारी संस्थालाई एउटा व्यवस्थित ढङ्गबाट सुदृढ गर्न अझ पनि बाँकी छन्। त्यो व्यवस्थित गर्ने र सुदृढ गर्ने क्रममा चाहिँ सरकारले नीति नियमहरू बनाउँदै सहकारी संस्था मार्फत राष्ट्रलाई योगदान पुर्याउने ढङ्गबाट चाहिँ नीति निर्माण गरेर अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, अब आजको वाराही साकोसले नयाँ नीति अनुसार चाहिँ जुन कार्य सम्पादन गर्यो, वार्षिक साधारण सभा सम्पन्न गर्यो, यसले चाहिँ अन्य सहकारी सङ्घ संस्थाहरू जो अझै साधारण सभा गर्न तयारी गर्दै हुनुहुन्छ उहाँहरूमा पनि के अन्यलता छ भन्छन् होइन, यसले कस्तो सन्देश दिन्छ?
मलाई लाग्छ अब यो हाम्रो साधारण सभा सम्पन्न भएको छ। अब यो साधारण सभामा हामी चाहिँ अब विगतको वर्षहरूमा पनि हामीले पहिलो प्राथमिकता नीति नियम नै पहिला पास गर्नेमा जान्छन् र त्यसपछि संस्थाको औपचारिक कार्यक्रम भनेर हामीले गर्ने गरेकोमा अब यो वर्षदेखि हामीले अरू उद्घाटन कार्यक्रम हामीले बनाएनौँ। नीति निर्माण नै हामीले चाहिँ जोड गरेर मात्र हामीले चाहिँ संस्थाको प्रतिवेदन वाचन गर्ने र त्यो प्रतिवेदन छलफल गरेर चाहिँ त्यसलाई पास गर्ने कुरामा हामी सीमित भयौँ। र त्यसकोमा अझ प्लस गरेर के गर्यौँ भने चाहिँ यो माहौलमा सदस्यहरूलाई अझ चाहिँ सहकारी शिक्षा दिन सकिन्छ भनेर चाहिँ हामीले प्रशिक्षक ल्याएर चाहिँ सहकारी शिक्षा पनि दियौँ। त्यसका मलाई लाग्छन् यो पनि धेरै प्रभावकारी भएको छ। अब बाँकी सदस्य संस्थाले जुन साधारण सभा गर्न बाँकी छन् ती संस्थाका सदस्य संस्थाले पनि चाहिँ मलाई लाग्छन् यसरी नै मूलभूत रूपमा संस्थाको एजेन्डा मात्र सीमित भएर चाहिँ कार्यक्रम सञ्चालन गर्न सकियो भने चाहिँ प्रभावकारी हुन्छ भन्ने मैले सन्देश दिन चाहन्छु।
हुन्छ, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद। यो 26औं वार्षिक साधारण सभा सम्पन्नको क्रममा जनसञ्चार एफएमले सहकारी संस्थाको 26औं साधारण सभा सम्पन्न भएको सन्देश सदस्यहरू सामु आफ्नो दुई शब्द राख्ने जुन अवसर दिनुभएको छ र धन्यवाद दिने अवसर दिनुभएको छ, त्यसको लागि जनसञ्चार परिवारलाई चाहिँ बाह्रै बस्ती सहकारी संस्थाको तर्फबाट धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।